छुट्याएको होइन, त्यो हामीले विशेष गुरुहरूको लागि छुट्याएको हुँदा त्यसै अनुरूप यहाँले पनि व्यवस्थापन गरिदिनु हुन, त्यही अनुसार हाम्रो
अलि यता आउनु तपाईँ चाहिँ ग्याप नगर्ने कि
नटुटेको जस्तो, नछुटेको जस्तो।
ग्याप नगर्ने,
बाट दूर दराजका जिल्लाहरूबाट पनि पाल्नु भएको छ र नजिक वरिपरिबाट पनि पाल्नु भएको छ। र हामी यो महत्त्वपूर्ण अवसर हामीले प्राप्त गरेका छौँ, यो अत्यन्तै महत्त्वपूर्ण यो चासुङको वाङ र हामीले यहाँहरूले व्यवस्थापन गरिदिनुको लागि पनि म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। र आजको यो हाम्रो भव्य कार्यक्रम हामी 2 दिनसम्म रहनेछ र आज र भोलि र धेरैलाई जानकारी पनि गएको रहेछ र 5 र तयारी हाम्रो रिम्पोछेज्यूहरूको सवारी व्यवस्थापनको लागि अघि पनि मैले जानकारी गराइसकेका छौँ। र अगाडिपट्टिको भागमा हाम्रा ताम्बा रिम्पोछेज्यूको सगुनको लागि नामग्याल रिन्छेन मणि छोक्पा र खान्डोमा मणि आमा वाङको लागि विशेष साधना गर्नुहुनेछ र त्यसपछि मात्रै हामीले वाङ प्राप्त गर्नेछौँ। यो जानकारी यहाँको लागि अनुरोध गर्न चाहन्छौँ। हामी देखिरहेका छौँ ग्याल्जेनका झाँकीहरूसहित, बौद्ध झाँकीहरूसहित रिम्पोछेज्यूको स्वागत अघि बढिरहेको छ र सँगसँगै स्वागतका लागि विशेष गरी तामाङ समुदायका ठुल्ठुला झाँकीहरू र विशिष्ट व्यक्तित्वहरूको हामी देखिरहेका छौँ। कृपया अगाडि यहाँहरू आफ्नो स्थानमा बसेर स्वागत गरिदिनुहोला र कृपया एकै ठाउँमा गएर कुचुकुचु नघुमाइदिनु हुन पनि फेरि पनि म यहाँहरूसँग विशेष अनुरोध गर्न चाहन्छु। परम पावन क्याब्जे सेन्चेन राबचन रिम्पोछेज्यूको शरणनायक रिम्पोछेज्यूको आगमन आजको हाम्रो यो कार्यक्रमको स्थलतर्फ अघि बढिसकेको छ र रिम्पोछेज्यूको आगमनसँगै आजको वाङ कार्यक्रमको रिम्पोछेज्यूबाट विशेष साधना गर्नुहुनेछ र विशेष साधना पछि मात्रै हामीले वाङ प्राप्त गर्नेछौँ।
सगुन
र यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, कृपया अघिल्लोपट्टिको भाग रिम्पोछेज्यूसँगै बढेको भागमा कृपया यहाँहरू भिड नगरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। र करिब करिब हाम्रो यो प्रतीक्षाको घडी समाप्त भएको छ र हामी अत्यन्तै यो बृहत, अत्यन्तै श्रद्धाले भरिपूर्ण यो धार्मिक कार्यक्रममा सहभागी भएका छौँ। यो महत्त्वपूर्ण कार्यक्रममा विभिन्न जिल्लाका लामा गुरुजीहरू, लोपेन गुरुजीहरू, घिसे गुरुजीहरू पनि सरिक हुनुहुन्छ। हामीलाई जानकारी प्राप्त भएअनुसार झन्डै हामीसँग 4000 भन्दा बढी नाम हामीसँग आधिकारिक रूपमा दर्ता भइसकेको छ र त्यसबाहेक हामी सबै हाम्रा उपासक उपासिकाज्यूहरूलाई पनि हामीले समय र स्थान भ्याएसम्म व्यवस्थापन गर्ने हामी कोसिस गर्नेछौँ। र रिम्पोछेज्यूको सवारी हाम्रो कार्यक्रम स्थलतर्फ अघि भइसकेको छ, कार्यक्रम स्थलतर्फ अघि बढिसकेको छ।
र यसपछि हामी रिम्पोछेज्यूबाट विशेष साधना, उहाँको लागि साधनामा लीन रहनुहुनेछ र त्यसको लगत्तै हामी यहाँलाई उहाँको विषयमा, उहाँ प्रदान गर्ने विषयमा हामी यहाँलाई फेरि पनि जानकारी गराउने नै छौँ। र हामीलाई प्राप्त जानकारी भएअनुसार रिम्पोछेज्यू अब विशेष साधनाको लागि रहनुहुनेछ। उहाँ कार्यक्रम प्रदान गर्नको लागि गम्भीर विशेष साधना रहनेछ र त्यसपछि रिम्पोछेज्यूबाट आज्ञा भएपछि उहाँको लागि हामी तयारी रहनेछौँ। र अबको कार्यक्रम भनेको यहाँले कार्यक्रमलाई व्यवस्थित गर्नको लागि सहयोग गरिदिनु हुन हाम्रा स्वयंसेवक साथीहरूलाई यहाँबाट फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु र आफ्नो जिम्मेवारी कामलाई पूर्ण रूपमा वर्जित गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र अगाडिपट्टिको भाग हामीले यहाँलाई जानकारी गराइसकेका छौँ। गेसे गुरुजीहरू, लोपेन गुरुजीहरू, त्यसरी खेनपो गुरुजीहरूको लागि छुट्याएका छौँ। र बाहिर कतै खेनपो, गेसे गुरु रिम्पोछेज्यूसँग यो कार्यक्रम
र परम पावन पूजनीय सेचेन रब्जम रिम्पोछेज्यूको मूल गुरु को हो भने दिल्गो खेन्जे रिम्पोछे हुनुहुन्छ। त्यसैले हामीले बुझ्नुपर्छ यो चाहिँ अहिले परम पावन पूजनीय सेचेन रब्जम रिम्पोछे सातौँ निर्माण कायको रूपमा हुनुहुन्छ। त्यो हामीले मनमा राख्नुपर्ने हुन्छ। सातौँ निर्माण कायको रूपमा हुनुहुन्छ। उहाँको मूल गुरु भने अनि परम पावन पूजनीय क्याब्जे दिल्गो खेन्जे रिम्पोछे हुनुहुन्छ उहाँको मूल गुरु। र उहाँले आफ्नै मूल गुरुबाट सम्पूर्ण शिक्षा दीक्षा उपदेशहरू, अभिषेक, अगम व्याख्यान सम्पूर्ण क्याब्जे दिल्गो खेन्जे रिम्पोछेज्यूबाट लिनुभएको हो। र क्याब्जे दिल्गो खेन्जे रिम्पोछे धर्मनिरपेक्ष महान गुरु हुनुहुन्छ। सबै श्रम परम्पराको वाङ लुङ ठी भएका निङमा
सेचेन राबजमज्यूलाई अत्यन्तै श्रद्धाभावका साथ कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। यो उहाँको लागि श्रद्धा भक्तिका साथ अनुरोध गर्नुहुने परम पूजनीय क्याब्जे लोसाङ नामग्याल रिम्पोछेज्यूलाई हार्दिक नमन टक्राउन चाहन्छु। र यो ऐतिहासिक कार्यक्रमलाई आयोजना गर्ने आयोजक नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक
श्री बौद्धनाथ क्षेत्री विकास समिति གཙོ་བོ་བྱས་པ་གཅིག་གིས ཨ་ནི་གཞན་ཡང बुद्ध जागरा केन्द्र རེད་བ། बुद्ध जागरा केन्द्र བྱས ཨ་ནི་མཆོད་རྟེན་བཀྲ་ཤིས་རྟ་མང་དགོན་པ ད་ཁོ་རང་ཚོ་གྲ་སྒྲིག དཔེ་མ་སྲིད་ཀྱི ཡག་པོ་ཞེ་དྲག་གནང། ཨ་ནི་དེ་ནང་བཞིན་གྱི ད་ང་རང་ཚོ
खाडो जुन यो कार्यक्रममा विशेष गरेर आयोजक टिम श्री बौद्धनाथ क्षेत्र विकास समिति र त्यसै गरी व्यवस्थापन बौद्ध जागरण केन्द्र त्यसै।
तोमन्दे चोमन्दे ते सबै छान्यम जिबा ता से सु नमला भादो जेबासी वांशी योंसु जबा दोन जेबा ngo ni je go do ba ga ba jen do jeba toma de ni jomde de guru trabo wanda baba ngo so sawa tenge chela rinzen do do ju je lama ba ji chala yidam ju de chu ge la so wo ge cha la tamba yi she je chue chong so wo tam je chen ji ba da wo je rang ge ji wo
सबैजनालाई उहाँको सम्मानको लागि विशेष गरेर हाम्रो भोलिन्टियर साथीहरूलाई, त्यसै गरेर आयोजक समितिका सदस्यज्यूहरू र ताम्बा सङ्घका सबै साथीहरूलाई रिम्पोछेज्यूहरू र रिम्पोछेज्यूको स्वागतार्थ श्रद्धालु उपासक उपासिका लामा गुरुजीहरू सबैजना उभिरहेको हामीले तामाङ गुम्बाको छोटो कार्यक्रम सम्पन्न गरेपछि हाम्रो यो कार्यक्रम स्थलतर्फ आउने हामीलाई जानकारी प्राप्त भएको छ।
गेडे दोना गरारो लार्जिन खाइ लामा भयो।
Rang to rang la su de pung yur de ra mu de ji ming yang me ba nang be ten ba la zu ba o yi ge ju ji ba de yung gar la nga ne rang she song wa cho do ju ro do na song do se song jin ta to ba yin no she tang che we yin den de da ro di yin jin zhu be no bo yin je ma ju me nang ga dong ba ka wa je zu we zhang cha me ma dong le zha nie ba miong be ma da ge ning den de lu la da ma kang da le zha ne me zu do je ba ye ju do ba be ma ju ne da la ya do ban de le sa ba me nga na tong ge pe dong je jang gang ge me zo ba do je go dong ju ro de ne gang da ma bum je so bu je ko lo dan da de ne ba sang da bo
त्यसैले कृपया म बारम्बार यहाँहरूसँग विनम्रतापूर्वक अनुरोध गरिरहेका छौँ, व्यवस्थापन कार्यलाई सहज गर्नको लागि यहाँहरूको सहयोग पनि त्यति नै आवश्यक छ। कृपया हामी।
हेलो, एकछिन भ्रानो भर्खर वाङ दोखबमा दोखबर।
लाइभ हो क्या? पछाडि बिहान।
कार्यक्रम सम्पन्न भएको छ। रिम्पोछेज्यूको फिर्ती सवारी भइरहेको छ। कृपया सबैजना आफ्नो स्थानमा बसेर उहाँको सम्मानको लागि कृपया अगाडि भिड नगरिदिनु होला। अगाडिको बाटो अलिक क्लियर गरिदिनु हुनको लागि म फेरि पनि यहाँबाट अनुरोध गर्न चाहन्छु। कृपया भोलिन्टियर साथीहरूलाई त्यो अगाडिको भाग रिम्पोछेज्यूको फिर्ती सवारी हुँदैछ। कृपया यहाँहरू सबैले अभिषेक, वाङ अभिषेक हामी सबैले प्राप्त गरेका छौँ। भोलि यहाँलाई अनुरोध गर्नका लागि ठुलो सङ्ख्यामा र आएको क्षेत्र कार्यक्रम रहेको छ र सबैजनालाई भोलिको यो महत्त्वपूर्ण वाङ अभिषेक कार्यक्रममा सहभागिताको लागि सादर विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र आजको यो कार्यक्रम यहीँ सम्पन्न।
स्थानीयहरूले मामथान भन्ने गरेको पाइन्छ। स्थानीय तामाङहरूले माम, नेवारहरूले अजिमा भन्ने गरे तापनि अर्थ भने हजुरआमा भन्ने नै लाग्दछ। कतिपयले पुक्कसी त कोही कोहीले भारती माता समेत भन्ने गर्दछन्। प्रदक्षिणा पथभन्दा माथिको क्षेत्रमा पनि भित्री साँघुरो परिक्रमा पथ रहेको छ। प्रदक्षिणा अर्थात् परिक्रमा गर्नु भनेको मण्डलको सीमामा प्रवेश गरी शुद्ध ज्ञानको केन्द्रतर्फ अघि बढ्नु भन्ने पनि बुझिन्छ। यहाँ केही साना।